अक्टोबरको अविरल वर्षाले तहस नहस बनाएको सवाजी खोला अप्पर सिबुङ डेरा कालोपानी भिरगाउँको जीवन रेखा मानिने यसै बाटो भएर दार्जिलिङ सुके अनि बिजनबारी सिन्डिकेटका वाहनहरू यातायात गर्ने भएकोले यसैलाई सुचारू गराउन तत्काल श्रमदानको योजना बनाएर देउगोटा संघको नेतृत्वमा बाटो सुचारू गराउन हिमाली परिवार संघ, उदय समाज अनि युवक संघको विशेष सहयोगमा यातायात खुल्ला भएको थियो। उक्त बाटोलाई 25 दिनदेखि श्रमदानद्वारा मर्मती गर्ने कार्य भइरहेको आयोजक समितिको पक्षमा धीरेन सुब्बाले जनाएको छ।
विशेष है आज अप्पर सिमुङडेरा है मर्जा ग्राम पञ्चायत अन्तर्गत है वार्ड नम्बर 2 बाट यो सानो प्रेस मिट गर्न गइरहेको छौँ। र विशेष गरेर यो प्रेसमा दिनेको उद्देश्य चाहिँ के हो भन्दाखेरि चाहिँ विगत 4 तारिक अक्टोबरको दिन अविरल वर्षा आएर है हाम्रो दार्जिलिङ पहाडले नै धेरै ठुलो क्षति पुऱ्याएको थियो भने सँगसँगै हाम्रो यो वार्ड नम्बर 2 अनि 1लाई पनि धेरै ठुलो क्षति बनाएको छ। र यहाँबाट यो जुन चाहिँ सवाजी खोलादेखि मिडल बतासे एसएसके हुँदै भिरको कालो पानीसम्म पुग्ने बाटोलाई पनि एकदमै तहस नहस बनाएर क्षतिग्रस्त बनाएको थियो है। र हामीले यो जुन चाहिँ सूचना हामीले क्षेत्रीय सभासदलाई पनि हामीले दिएको थियौँ है सूचना, अनि साथसाथै हामीले डिपार्टमेन्ट कहाँ पनि यसलाई हामीले एकदमै सूचना अनि दरखास्त हामीले दिइसकेको छौँ। अनि सँगसँगै हामीले मर्जा ग्राम पञ्चायतलाई पनि यसको सूचना हामीले अगुवैबाट नै हामीले दिइसकेको छौँ। र यो बाटोमा गाडी सिन्डिकेटको गाडीहरू हिँड्छ, दार्जिलिङ सिन्डिकेट है, बिजनबारी, सुकिया, यसरी धेरै जग्गाको गाडीहरू यही बाटो हिँडेको कारणले गर्दाखेरि यो बाटो एकदमै ठप्प भएर बसेको थियो है। र हाम्रो यो जुन चाहिँ बाटो बन्द भएर बसेको अवधि कसैले पनि हाम्रो यो जुन चाहिँ दुःखलाई है नसुनिदिँदाखेरि चाहिँ हामीले तलमाथिको समाजहरू मिलेर हामीले श्रमदानद्वारा नै यो 5 नोभेम्बरदेखि सुरु गरेर आज 25 दिन भयो है। 25 दिनमा चाहिँ हामीले यो बाटोलाई है सुचारू रूपमा हामीले श्रमदानद्वारा हामीले यो कामहरू गरिराखेका छौँ। र आज चाहिँ यहाँनिर हामीले सिमेन्ट कङ्क्रिट ढलाइ चाहिँ हामी अन्तिम तरिकाले गरेका छौँ। तर जहाँ चाहिँ अप्ठ्यारो छ त्यो अप्ठ्यारो जग्गामा चाहिँ हामी फेरि सोलिङ लगाएर हामी फेरि सुचारू रूपमा हामीले यसलाई लानेछौँ। र यो जुन चाहिँ 4 तारिकको यो जुन चाहिँ अविरल वर्षाले हामीले क्षति पुऱ्यायो र हामी यहाँनिर सहयोगी मन गाउँदेखि बाहिरकोले हामीले सहयोग यसरी पुऱ्याएको छ। म यहाँबाट नाम पठन गर्न गइरहेको छु है। र विशेष गरेर हामीले अमिर आङदेम्बे उहाँले हामीले 70 ब्याग बलुवा अनि 20 ब्याग गिटी दिनुभएको छ। अनि एन कुमार आङदेम्बे उहाँले हामीलाई 80 बोरा बलुवा दिनुभएको छ। आशिष लिबाङ उहाँले हामीलाई 20 ब्याग सिमेन्ट 20 ब्याग गिटी दिनुभएको छ। अनि प्रभु नारायण प्रधानले हामीलाई 20 बोरा सिमेन्ट दिनुभएको छ। अन्त पृथ्वीनारायण प्रधान उहाँले हामीलाई 1000 रुपियाँ पैसा नगद राशि दिनुभएको छ। अनि दीपक गुरुङ उहाँले हामीलाई 30 ब्याग सिमेन्ट अनि 60 बोरा गिटी दिनुभएको छ। अनि श्री कुमार सर उहाँले हामीलाई 20 ब्याग सिमेन्ट अनि 2000 रुपियाँ पैसा प्रदान गर्नुभएको छ। र यसरी नै एकदमै ठुलो सहयोग पुर्याएको छ हामीलाई मेरमन सुब्बा अनि अनिल सुब्बा उहाँले हामीलाई 360 ब्याग बलुवा हामीलाई दिनुभएको छ। अनि सुजत राई उहाँले हामीलाई 500 रुपियाँ नगद राशि दिनुभएको छ। अनि मन्दिप गुरुङ 1000 रुपियाँ है, मनोज राई 1000 रुपियाँ है। अनि सँगसँगै हाम्रो मर्जा ग्राम पञ्चायत अन्तर्गत है हाम्रो प्रधानज्यू है रोगेन वाङदी प्रधान अनि मेरै वार्डका सरिता दिदी है उपप्रधान, उहाँको बाउलेबाट हामीलाई 5000 रुपियाँ नगद राशि अनि सँगसँगै उहाँले 5 ब्याग सिमेन्ट पनि हामीले प्रदान गर्नुभएको छ। अनि मर्जा ग्राम मर्जाका हाम्रो अम्बर बार्सी उहाँले हामीलाई 2 ब्याग सिमेन्ट दिनुभएको छ है। र यसरी नै यो बाटो सञ्चालन गर्दै है यथावत हामीले राखिराखेका छौँ। र हामीलाई यहाँनिर एकदमै गाडीको पनि आवश्यकता थियो असार पसार गर्नको लागि है। र पिकअप भ्यानहरू चाहिएको थियो, गिटी बलुवा ढुङ्गा है, बाहिर गएको जग्गामा ढुङ्गाहरू बोक्नु है, जहाँ जहाँ अप्ठ्यारो छ त्यहाँनिर गिटी बलुवा बोक्नुको लागि चाहिँ हामीलाई पिकअप भ्यान दिनुभएको छ हामीलाई निःशुल्कमा है। हाम्रो बिसन राई है, किसन राई अनि विजय सुब्बाले है हामीलाई एकदमै ठुलो सहयोग पुर्याउनु भएको छ है। र जति पनि हामीलाई बाहिरबाट आउने यो सहयोगहरूलाई हामीले यहाँनिर आज प्रकाशमा लिएको छौँ है। र गाउँले सहयोग त छँदैछ, गाउँबाट धेरैजनाले हामीले सहयोग गरेको छ है गाउँलेले है। र यसलाई चाहिँ हामी अब अर्को जुन चाहिँ प्रेसमा हामी दिनेछौँ र यो चाहिँ अन्य सहयोग भयो। अनि म यहाँबाट के सूचना दिन चाहन्छु भने जतिजनाले हामीलाई सहयोग दियो है, यहाँबाट हामी आन्तरिक हृदयबाट है गाउँको तर्फबाट हामी यसलाई धन्यवाद दिन चाहन्छौँ है सबैजनालाई।
अनि यहाँ चाहिँ अर्को कुरा चाहिँ के छ भने यो बाटो चाहिँ 2023मै शिलान्यास कार्यक्रम एकदमै भव्य रूपमा भएको थियो र यसको एजेन्सी हाम्रो लाडु भोटिया हो र आरएडिएफ अन्तर्गत यो शिलान्यास कार्यक्रम भयो, तर अहिलेसम्म यो टेन्डर भएको छैन। अनि म यहाँबाट के सूचना दिन चाहन्छु भने यो लाडु भोटियाले जुन दिनदेखि यो काम सुरु गर्यो है, सुरु गरे पश्चात उहाँलाई हामीले यो जुन चाहिँ डिजास्टर, यत्रो ठुलो डिजास्टर भयो र उहाँले एकपल्ट पनि आएर यहाँनिर हामीलाई यो विषयमा सोधीखोजी गरेन र मैले यहाँबाट धेरै उहाँलाई सम्पर्क गर्नु चाहेँ, तर हाम्रो उहाँले एकदमै नकारेको विषय छ है। नकारेको हुनाले गर्दाखेरि हामीले उहाँलाई अब उपरान्त दिनहरूमा चाहिँ यहाँनिर आएर काम गर्नु चाहिँ एकदमै कठिनाइ पर्छ, किनकि हामीले उहाँलाई चाहिँ एउटा एनजिओ सिस्टममा है यहाँको बाटो बनाइदियो जाओस् भनेर चाहिँ उहाँले हामीले एकदमै राम्रोसँगले हामीले यहाँनिर एउटा एनओसी पनि दिइसकेको थियौँ। तर उहाँले यो हाम्रो जनतासँग खेलबाड गरेको हुनाले गर्दाखेरि अब उपरान्त दिनहरूमा चाहिँ सायदै उहाँलाई यहाँनिर जनताको सामना गरेर मात्रै उहाँ यहाँनिर आउनुपर्नेछ है र हामीसँग बस्नुपर्नेछ। र म अर्को चाहिँ के कुरा गर्न चाहन्छु भने जतिजनाले हामीलाई सहयोग गर्यो हामी एकदमै गाउँको तर्फबाट धन्यवाद छ। अनि जतिजना गाउँलेले एकदमै सहयोग पुऱ्याएको छ, यहाँनिर गिट्टी बलुवा सिमेन्ट अझै पनि धेरैजनाले दिएको छ। यहाँनिर नभएको पनि 25 दिन काम अवधि हाम्रोमा 8-9 लाखभन्दा ज्यादाको एउटा धनराशिहरू खर्च भएको छ है। धेरैजनाको यहाँनिर के अरे मेन पावर दिएर है, खानापिना खाजा यति इत्यादि दिएर जो सहयोग पुऱ्याएको छ गाउँले दिदीबहिनी है दाजुभाइ सम्पूर्णलाई यहाँबाट धन्यवाद दिन चाहन्छु। विशेष हिमाली परिवार है, हाम्रो तामाङ गाउँ है, प्रधान गाउँ, उदय समाज, वीरगाउँ, यसरी थुप्रैजनालाई यहाँबाट एकैचोटि मुस्टामा धन्यवाद दिन चाहन्छु। अनि यो बाटो चाहिँ हाम्रो लाइफ लाइन हो। यो बाटोमा धेरैजना टुरिज्महरू हिँड्छ है, यो बाटोमा है सिन्डिकेटको गाडीहरू हिँड्छ है, यो भिरगाउँसम्म जोरथाङसम्म पुग्छ अनि साथसाथै यता माथिबाट रिम्बिकसम्म पुग्छ। र सबैजनालाई यो सूचना दिन चाहन्छु कि यो बाटो फेरि पनि अब यथावत तरिकाले जहाँ अप्ठ्यारो अप्ठ्यारो बाटो छ यहाँनिर हामी सोलिङद्वारा नै हामी फेरि पनि श्रमदानद्वारा हामी कामलाई गर्न चालु गर्नेछौँ। र यहाँ भाइले पनि दुई शब्द राखिदिनु होला। गाडी बन्द
र बाटो चाहिँ हामीले हिजोदेखि बन्द गरेको छौँ र तपाईँहरूले चाहिँ एकदमै त्यो बाटोलाई चाहिँ है जब हामी खोल्छौँ तब तपाईँहरूलाई भनिहाल्छौँ है, एकदमै नकुदाइदिने गाडी है। एकदमै हिजोदेखि चाहिँ बन्द गरेको छौँ र अस्ति पनि कुदाएर धेरै बाटोहरू बिग्रेको छ र यसरी बिग्रिनुको कारण चाहिँ गाउँघरले है 2 बेग 3 बेग सिमेन्टहरू दिएर यसरी बाटो बनाएको हो। अनि त्यो बाटोमा चाहिँ तपाईँहरूले एकदमै नकुदाइदिने र जुन चाहिँ दिन खोलिन्छ र तपाईँहरूलाई चाहिँ है जानकारी हामी दिँदैछौँ र धन्यवाद।
गर्दै।